लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसिदी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनका योगफलका भिडियोहरू लिएर आइसकेका छौँ। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै फेरि म ती दुई दिनका योगफलका भिडियोहरूलाई सुरु गर्न चाहन्छु। र अब हामीले चारै त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ती दुई दिनको योगको फल चाहिँ तपाईँको अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ दिसम्बर 30 तारिक र नेपाली महिनाको चाहिँ पुस 15 गते अनि तिब्बती महिनाको चाहिँ छे चुकचिक अर्थात् 11 गते पर्न गएको रहेछ। अनि अब यस दिनको योगको फल चाहिँ के कस्तो रहेछ त भन्दाखेरि यस दिनको योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। अनि मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ सुङमाको पूजाहरू गर्नुभयो, धर्मपालाहरूको पूजाहरू गर्नुभयो, सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। अब इष्टदेव भन्नाले चाहिँ मैले हजुरहरूलाई धेरै अगाडिदेखि नै जनाएर आएको छु कि अब आफ्नो इष्टदेव हुन्छ है। अनि यी इष्टदेव चाहिँ अब मेवाहरू पर्खाहरू धेरै वराबाट हेर्ने गर्दछ। र अब हामीले मेवाको अङ्कहरू हेरेर अनि इष्टदेवहरू हेरेर अनि ती इष्टदेवको जप ध्यान साधनाहरू गर्न सकेमा धेरै राम्रो हुनेछ। र अब आफ्नो इष्टदेवको एक एकवटा मूर्ति भए तापनि है, थङ्काहरू, कुपरहरू, फ्रेमहरू है, जे भए तापनि अनि सानो स्थापना गरेर अनि राख्नेहरू गरेर अनि ती इष्टदेवको जप ध्यान साधनाहरू सधैँ नै गरेमा अनि धेरै नै राम्रो हुनेछ। र भन्दै अब त्यस दिनको योगको फल चाहिँ राम्रो छ। र अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नमगो चाहिँ तपाईँको ड्रोन पर्न गएको रहेछ। अब ड्रोन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ड्रोन नमगो परेको बेलामा चाहिँ पाहुनापातहरू जान हुँदैन अनि पाहुनापातहरूलाई निम्ताउन पनि हुँदैन। अब यी ड्रोन नमगो महिनामा तीनवटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब जस्तै तिब्बती महिनाको छे चुकचिक 11 गते हो, अनि त्यसै गरी 1 गते 11 गते र यो 21 गतेमा चाहिँ अनि ड्रोन नमगो पर्ने गर्दछ। र भन्दै अब यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अर्को चाहिँ अब हामीले यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो, अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो, अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा, सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि लासा चाहिँ तपाईँको मङ्गलबारको दिन चाहिँ साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, तेलो अनि चालोको चाहिँ सेसा पर्न गएको छ। र भन्दै अब यी लासा सोक्सा सेसाहरूलाई हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब हुनु चाहिँ अब यस मङ्गलबारको दिन चाहिँ पाहुनापातहरू जानु परेमा चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुन्छ, तर यस दिनमा चाहिँ जानु नहुने रहेछ। किन भन्दाखेरि अब यस दिनको नमगो चाहिँ डोन पर्न गएको छ, यो डोन नमगो परेको बेलामा चाहिँ जानु हुँदैन र अरू मङ्गलबारमा चाहिँ फेरि हामी उत्तर दिशा पारेर जान सक्नुहुन्छ। र भन्दै अब अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ तीव्र दिमागको हुन्छ भनेर बताएको छ। अब कपाल काट्ने दिन राम्रो छ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, रात्रिमा 9 बजेको राम्रो छ अनि बिहान पाखा 4 बजेको राम्रो छ। अब यो तीनवटा समयहरू हेरेर हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको योग फलहरू यति नै रहेछ। र साथै फेरि अब हामीले अर्को दिनको योग फललाई हेर्नु पर्दाखेरि अर्को दिनको योग फलहरू के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब अर्को दिनको बार चाहिँ पर्न गएको छ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको दिसम्बर 31 तारिक र नेपाली महिनाको चाहिँ पुस 16 गते र तिब्बती महिनाको चाहिँ छे चुङ्गी है, अनि अर्थात् 12 गते पर्न गएको रहेछ। र अब अर्को दिनको यो 31 डिसेम्बर साथसाथै हजुरहरू सबैजनालाई यो नयाँ सालको शुभकामना टक्राउँदै है, हजुरहरू सबैजनाको दीर्घायुको कामना गर्दै है, यस वर्ष सबैको राम्रो भएर जाओस् भन्दै अब यस दिनको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि यस दिनको योगको फल चाहिँ तपाईँको मेचु ठेपा पर्न गएको रहेछ। अब मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। र यस दिनको योगको फल राम्रो छैन र यस दिनमा हामी धेरै जोगेर हिँड्नुपर्छ, किनभनेदेखि अब हामीले 31 डिसेम्बरको दिनतिर 1 जनवरीतिर धेरै नै हामी पिकनिकहरू पार्टीहरू हिँड्ने गर्दछौँ है। र यस दिनमा धेरै मात्रामा अब गाडीतिर हिँड्ने गर्दछ है पिकनिक पार्टीहरू। अनि यस दिनमा धेरै नै जोगेर हिँड्नुपर्ने हुँदछ र हजुरहरू धेरै नै जोगेर हिँड्नुहोस् होला, किनभने यस दिनको योग पनि एकदमै नराम्रो योग परेको छ, मृत्यु योग अथवा मरण योगहरू परेको छ है, धेरै दुर्घटनाहरूतिर पर्न सक्छ। र यस दिनमा हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन अनि यस योगलाई चाहिँ हामीले एकदमै नराम्रो कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र भन्दै अब यस दिनको योगको फल एकदमै नराम्रो छ। र साथै अब हामीले अर्को चाहिँ यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के परेको रहेछ त भन्दाखेरि चाहिँ नमगो चाहिँ तपाईँको छोङ पर्न गएको रहेछ। अब छोङ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ छोङ नमगो परेको बेलामा चाहिँ व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। र अब यी छोङ नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब जस्तै यस दिनको चाहिँ छे चुङ्गी तिब्बती महिनाको चाहिँ 12 गते हो, त्यसै गरी 2 गते 12 गते र यो 22 गते यी तीनवटामा चाहिँ छोङ नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ हामीले अब यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो, सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू दान पुण्यहरू पूजापाठहरू अनि स्याप्तेनहरू गर्न हुने बार हो, अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसालाई चाहिँ हामीले अर्को चाहिँ ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ यस दिनको चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको छ। र अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, डुक्लो, लङ्लो अनि खिलो यी तीनवटाको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला भन्दै यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ हामीले यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू जानुको लागि कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यी बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब यस दिनमा पाहुनापातहरू गर्नु परेमा हजुर दक्षिण दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब कपालहरू काटिहाल्यो भने चाहिँ आयुमा बाधा हुन्छ भनेर बताएको छ है। र भन्दै अब यस दिनमा कपालहरू काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो छ, साँझमा 3 बजेको राम्रो रहेछ, रात्रिमा 7 बजेको राम्रो छ अनि बिहान पाखा 2 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। र म अब यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। र भन्दै अन्तमा मैले अब यो अहिले म बाहिर छु है, र हजुरहरूको निम्ति मैले यो भिडियो म जहाँ गए तापनि त्यहीँ बसेर मैले हजुरहरूको निम्ति यो भिडियोहरू बनाइरहेको छु। कतिपय यो भिडियोको ब्याकग्राउन्डमा कतिवटा साउन्डहरू आउला है, आवाजहरू कस्तो आवाजहरू आउन सक्छ, अनि त्यसमा हजुरहरू अन्यथा नलिदिनुहोस् होला है। र भन्दै अब फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस्।
भन्ने हेतुले र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा लो खम इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै अन्तमा फेरि पनि हजुरहरूलाई अब अन्तिम डिसेम्बर 31 डिसेम्बर सकेर है अब 1 जनवरी नयाँ जनवरीको नयाँ सालको शुभकामना दिँदै यहीँबाट हजुर समक्ष म यहीँबाट बिदा पनि लिन चाहन्छु। लासो थुजेछे।